म आज यस्तो व्यक्ति बनेछु, अर्घाखाँचीको सदरमुकाम ध्वस्त हुँदा त्यो ध्वस्त गर्ने नेतृत्व गर्ने नेता पनि मै, आज जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने व्यक्ति पनि म नै म, र त्यो सौभाग्य मलाई मिल्यो। अब यो जग्गा धनी प्रमाण पूर्जा जल्ने र फेरि प्राप्त गर्ने यो संयोग जस्तो भएको छ। यसलाई हामीले कसरी बुझ्छौँ? मानिसमा दुई थरी विषयहरू हुन्छन्, दुई थरी चिन्तनहरू हुन्छन्, एउटा सकारात्मक, एउटा नकारात्मक, एउटा राम्रो, एउटा नराम्रो, उज्यालो अँध्यारो, माथि तल, धरती आकाश, महिला पुरुष, प्लस माइनस, जीवन मृत्यु, दुःख सुख, हाँसो आँसु, यी जीवनका दुईटा पक्ष हुन्छन्, सँगसँगै चलिरहेका हुन्छन्। हामीहरू जुन दिन जन्मे मृत्यु सँगसँगै लिएर आएका छौँ। ध्वंस र निर्माण, तपाईँहरूले बाटोका कुरा गर्नुहुन्छ, बाटो निर्माण गर्दा माटो भत्काउन पर्ने हुन्छ, ढुङ्गा पल्टाउन पर्ने हुन्छ, कतिपय ठाउँमा रुख पनि काट्न पर्ने हुन्छ,
घर पनि भत्काउनु पर्ने।
कतिपय ठाउँमा घर पनि भत्काउनु पर्ने हुन्छ। अझ त्योभन्दा पनि ठुलो राजनीतिक आन्दोलन, संसारभरिका जति पनि राजनीतिक क्रान्तिहरू आन्दोलन भए, धेरै व्यवस्थामा परिवर्तन भएका छन्। संसारको कुनै पनि देशमा राजनीतिक क्रान्ति नभएको, युद्ध नभएको देशै छैन। मानिस एउटा कमिला युगबाट आदिम युग हुँदै, दास युग हुँदै, भूदास युग हुँदै, सामन्ती युग हुँदै, पुँजीवादी युग हुँदै समाजवाद र साम्यवादतिर जान्छ। यो युगमा परिवर्तन हुन्छ। हामी अहिले जुन व्यवस्थामा छौँ त्यो व्यवस्थामा टिकिरहन सक्दैनौँ। बच्चा बच्चा रोइरहन सक्दैन, जवान हुन्छ, त्यसपछि वृद्ध हुन्छ, त्यसपछि मर्छ उसको। यो हामीले टार्न सक्दैनौँ, ढिलो चाँडोको कुरा मात्रै हो। हामीले पुरानो व्यवस्था फाल्नको लागि नलडेको भए 240 वर्षको राजाको निरङ्कुश व्यवस्था अहिलेसम्म भइरहन्थ्यो। त्यसको लागि हामीले युद्ध गर्यौँ, क्रान्ति गर्यौँ, हामीले बलिदान पनि गर्यौँ। हामी त्यो प्रयत्न नगरेको भए हामी पुरानै व्यवस्थामा हुन्थ्यौँ। त्यो लडाइँ अनिवार्य थियो। त्यसले सामन्ती राजाको निरङ्कुश व्यवस्थाको जरा नङ्ग्रा खलबलाइदियो। त्यसपछि हामी सबै मिलेर 19 दिने जनआन्दोलन गरेर सबै राजनीतिक पार्टी एकताबद्ध भएर सहकार्य गरेर फेरि राजाको निरङ्कुश व्यवस्थालाई सदाको लागि हामी विदाई गर्यौँ, ध्वस्त गर्यौँ र यो व्यवस्था लिएर आयौँ। हाम्रो देशको क्रान्तिमा, आन्दोलनमा, जनआन्दोलनमा, दुनियाँका राजनीतिक आन्दोलनमा क्रान्तिमा भन्दा धेरै कम क्षति भएको छ। संसारमा राजनीतिक क्रान्ति गर्दा, व्यवस्था पल्टाउँदा लाखौँ लाख करोडौँ करोडौँको बलिदान भएको छ। हामीले कमभन्दा कम क्षतिमा, बलिदानीमा धेरै ठुलो उपलब्धि हासिल गरेका हौँ। त्यस कारणले हामी यहाँ छौँ। हामीले हेर्ने दृष्टिकोण हुन्छ। मान्छे मर्दा सबैलाई दुःख लाग्छ, धेरै मान्छे चिन्तित हुन्छन्, तर केही न केही मान्छेहरू फेरि के हुन्छ भन्नुहुन्छ भने खुसी पनि हुन्छन्। यो यहाँहरूलाई थाहा होला। धेरै दुखी हुन्छन्, थोरै मान्छेहरू खुसी पनि हुन्छन्। मसान घाटमा दाउरा बेच्ने मान्छे जति धेरै मान्छे मरे त्यति खुसी हुन्छ, किन उसका दाउरा धेरै बिक्छन्।
उसका दाउरा बिकेनन् भने, मान्छे मरेनन् भने उसको आम्दानीको बाटो हुँदैन, आम्दानी आउँदैन। जति धेरै मान्छे लाइन लाएर चाहिँ मान्छे मरेर आए, मेरो अब दाउरा बिक्ने भएन, ऊ खुसी हुन्छ। यस्तो पनि हुन्छ। त्यसकारणले त्यो व्यवस्था पल्टाउँदा केही मान्छेहरूलाई, व्यवस्थाको विरुद्धमा लड्दा केही मान्छेलाई दुःख पनि लागेर एकाध मान्छेहरूलाई, तर नेपाली जनताहरूले त्यो बलिदानबाट, हामीले लाल पूर्जा जलेकोबाट हामीले यो राज्यको व्यवस्था पल्टाउनको लागि, राज्य सत्ता पल्टाउनको लागि, नयाँ व्यवस्था ल्याउनको लागि, देशमा विकास र समृद्धि ल्याउनको लागि, गरिबी हटाउन र रोजगारी सिर्जना गर्नको लागि हामीले लाल पूर्जा गुमाउन पर्यो। त्यसमा हामीले दुःख मान्ने होइन, गर्व गर्नुपर्छ। हामीले ठुलो योगदान गरेका छौँ। हामीले लाल पूर्जा गुमाएर भए पनि, मान्छेले त कतिपयले बलिदान पनि गरेर भए पनि यो व्यवस्था पल्टाएर नयाँ व्यवस्था, अहिलेको व्यवस्था हामीले ल्यायौँ। हामीले यसमा खुसी मान्नु पर्दछ। हाम्रो पनि त्यसमा त्याग छ, तपस्या छ लाल पूर्जा गुमाउनेमा। त्यसमा दुःख मान्ने होइन, त्यसमा गर्व मान्ने कुरा हो। त्यो रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले मलाई पनि गर्व छ। पुरानो व्यवस्था पल्टाउनको लागि, ध्वंस पार्नको लागि पनि नेतृत्व गरियो। अब लाल पूर्जा बाँड्न र विकास र समृद्धिको नेतृत्व गर्ने अवसर पनि यहाँहरूले दिनुभएको छ। यसप्रति मलाई पनि गर्व छ। म यहाँहरूलाई सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। जहाँसम्म अब यो लाल पूर्जा वितरण गर्ने सन्दर्भको कुरा छ, नापी गर्ने सन्दर्भको कुरा छ, म शान्ति मन्त्रालय हेर्दै गर्दा भूमि सुधार मन्त्रालय पनि हेरेको थिएँ। म भूमि सुधार मन्त्री हुँदा, शान्ति मन्त्री हुँदा दुईटा मन्त्रालय एकैचोटि हेरेको थिएँ। त्यो बेलामा मैले दुईटा कामहरू, धेरै काम सँगसँगै दुईटा कामहरू महत्त्वपूर्ण काम, एउटा आसाम, अर्घाखाँची र पाल्पा का तीनटा जिल्लाका लाल पूर्जाहरू द्वन्द्वको क्रममा जलेका थिए। तिनटै जिल्लालाई छिटोभन्दा छिटो विशेष नापी गरेर जनतालाई लाल पूर्जा वितरण गर्ने मैले निर्णय गरेको थिएँ। त्यही निर्णयको आधारमा अहिले यो नापी भइरहेको छ र लाल पूर्जा वितरण भइरहेका छन्। र अब नापी प्रमुखजीले यहाँ भनिरहनु भएको छ, अनि रामजी घिमिरेले पनि राखिसक्नु भएको छ माननीयज्यूले, र अच्युतजीले पनि राखिसक्नु भएको छ कि अब करिब 1.5-2 वर्षमा अब सबै अर्घाखाँचीका नापीहरू सम्पन्न हुन्छन् र हाम्रो हात हातमा लाल पूर्जा आउँछ। म छिटोभन्दा छिटो यो लाल पूर्जा चाहिँ अथवा विशेष नापीले नापी गरेर छिटोभन्दा छिटो लाल पूर्जा वितरणको लागि म नापीका प्रमुख लगाए उहाँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र समयभन्दा पनि छिटो गर्नको लागि सूचना भए अनुसार, जानकारीमा आए अनुसार उहाँहरूले 50% भन्दा बढी, करिब करिब 50% को हाराहारीमा उहाँहरूले नापी गरिसक्नु भएको छ र लाल पूर्जा वितरण गर्ने कार्य जारी छ। यहाँ धेरै महत्त्वपूर्ण कुरा आइसके। यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारी र यस पालिकाको अध्यक्षज्यू अच्युत गौतम र मान्य रामजी प्रसाद घिमिरेले धेरै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। यो लाल पूर्जा पाउँदाखेरि खुसी कुरा हुने कुरा हाम्रो जस्तो देशमा ठिकै कुरा, राम्रै कुरा हो। तर कुनै पनि देश, यस्ता देश छन् जहाँ लाल पूर्जा भन्ने चिजै हुँदैन, सबै सम्पत्ति राज्यको हुन्छ। संसारमा सबभन्दा समृद्ध मुलुकहरू लाल पूर्जा पाउने मुलुक पनि छन्, लाल पूर्जा नपाउने मुलुक पनि छन्। म भर्खरै चीनको गुन्जाउ र हाइनान भन्ने क्षेत्रमा पुगेर आएँ। पहिले पनि 5-7 पटक गएको छु। संसारका सबै धेरैजसो मुलुकमा, दुई चारवटा मुलुक होला नि, त्यो बाहेक धेरैजसो मुलुकहरूमा म घुमेको छु, देखेको छु, अनुभूति गरेको छु। संसारभरि के भइरहेको छ भनेर किताबमा मात्रै होइन, मैले प्रत्यक्ष अनुभव र अनुभूति पनि गरेको छु। अहिले चीनमा त्यो लाल पूर्जा भन्ने हुन्न, सबै सम्पत्ति राज्यको हुन्छ, विशाल विशाल घरहरू, विशाल विशाल उद्योगहरू सारा चिज हुन्छन्, तर व्यक्तिको नाममा हुँदैन, राज्यको नाममा हुन्छ। व्यक्तिले 80 वर्षको लागि लिजमा लिएको हुन्छ, 80 वर्षपछि या त ऋण हुन्छ या त परिवर्तन हुन्छ। 80 वर्षको ल्यायो कर बुझाउँछ, तर रोजगारी र चाहिँ कामको व्यवसायको ग्यारेन्टी राज्यले गर्छ। कोही खाली बस्न पर्दैन। त्यहाँका मान्छे पनि खुसी छन् लाल पूर्जा नपाएर, हामी लाल पूर्जा पाएका मान्छे पनि खुसी नै छौँ। यो आफ्नो आफ्नो सिस्टमको कुरा हो, व्यवस्थाको कुरा हो। त्यसकारणले हाम्रो जस्तो मुलुकमा हामीले लाल पूर्जा पाउने, व्यक्तिको सम्पत्ति हुने जो प्रचलन छ, यसमा पनि हामी खुसी नै छौँ। यो व्यवस्थाको कुरा हो। त्यसकारणले यहाँ प्रमुख जिल्ला अधिकारीले भनेको कुरा मलाई मननयोग्य छ कि लाल पूर्जा गोजामा हालेर केही फाइदा छैन। लाल पूर्जा खोल्तीमा हाल्ने, सिरानीमा हाल्ने, बाक्सामा हाल्ने, सुटकेसमा हालेर बस्ने, त्यसपछि बसाइ सराई गरेर काठमाडौँतिर, तराईतिर, विदेशतिर लाग्ने। त्यो लाल पूर्जाको केही काम छैन, कागजको खोस्टो जस्तो। मेरो छ भन्नेलाई हुन्छ, मन मनमा सिस्नाले पोलो झमझम मेरो सम्पत्ति छ भन्ने हुन्छ, त्यसो केही काम हुँदैन। त्यसलाई काममा ल्याउन पर्यो, सकै एक्लै काममा ल्याउनु पर्यो, नभए समूहमा, सहकारीमा, कुनै संस्था मार्फत त्यसलाई काममा ल्याउनु पर्यो, त्यसको उपयोग गर्न पर्यो। त्यो उपयोग भनेको नेपाल जस्तो देशमा मुख्य गरिकन कृषि र पर्यटन हो। मुख्य कृषि हो, त्यसपछि पर्यटन हो। यो लाल पूर्जा पाइसकेपछि त्यसको उपयोग गर्ने विषयमा हामी जनप्रतिनिधिको हैसियतले, सरकारी राष्ट्र सेवा कर्मचारीको हैसियतले हामीले देशको पूर्वाधार र आर्थिक समृद्धिको लागि, त्यसको लागि योजना र विकासको लागि हामी अगाडि नेतृत्व गर्न हामी तयार छौँ। हामीले गरी पनि रहेका छौँ। यो कुरा अगाडि साथीहरूले पनि, पूर्ववक्ता मित्रहरूले पनि राखिसक्नु भएको छ। अब यो देशलाई पूर्वाधार विकास, बाटो, खानेपानी, बिजुली, सिँचाइ, शिक्षा, स्वास्थ्य जस्ता विषयहरूलाई प्राथमिकतामा राख्ने। तपाईहरू यो अर्घाखाँची जिल्लामा देशैव्यापी रूपमा 77 जिल्लामा, अर्घाखाँची जिल्लामा, अर्घाखाँचीका पनि 6वटै पालिकामा 61 वडा छ क्यारे, 61 वडामा समानुपातिक रूपले समग्र विकास गर्ने क्रममा हामी दत्तचित्त भएर एउटा योजनाबद्ध र एउटा हिसाबले हामी अगाडि बढिरहेका छौँ।